वाउ, कति राम्रो देखेको। यो रुखहरूले छेक्यो नि बुढो।
त्यो हो।
यो गाउँ हेर्नु न कस्तो राम्रो छ क्या मुनिको गाउँ। हेर्नु त। आमामा, देखेन कि अब त।
आले।
हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी माइत जाँदैछौँ। हाम्रो यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखेछ कि, अनि त्यही भएर मैले चाहिँ भिडियो गरिदिएको। यो चाहिँ हाम्रो एरियाको भिडियो हो, भ्यू हो। हेर्नु आमा, यो गाउँ हेर्नु, यो गाउँको नाम के हो बुढा? पोखरी छापाहरू पनि खत्रै देख्ने हो कि, बाँसबारी पोखरी छापा नि। यहाँबाट यो गाउँहरू झन् यस्तो राम्रो छ नि, त्यही माथि गाउँ यति राम्रो, अनि त्यसपछि हिमाल त्यस्तै। वाउ, अब कति देख्ने ठाउँ त। यो चाहिँ के हो, तल सम्झ्यौ?
यो तल।
तल सम्झेर। अब हामी चाहिँ जाँदैछौँ, भर्खर घरबाट हिँडेको 15 मिनट जति भयो। अब भिडियो धेरै गर्न सक्छ कि सक्दैन, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, गर्ने कोसिस गर्दैछु। अहिले चाहिँ बाटो अलि राम्रो भएर भिडियो गरेको मैले, अनि अप्ठ्यारो बाटोमा त गर्न सक्दिनँ होला। यो चाहिँ तल सम्झुरो, यस्तो आज झन् रोकेर गर्नु पऱ्यो। अब फर्किने बेला ल, फर्किने बेला गर्ने। वाउ, हाम्रो घरबाट देखिने डाँडा है यो, यस्तो दामी। यो बाटो चन्द्रवतीसम्म यस्तो छ कि।
भोट हाल्नु।
मेरो छोरी चाहिँ सुत्यो यता, मेरो बुढा यता हुनुहुन्छ, स्कुल यता। यस्तो मजा भएको छ, जता गए नि भ्यू भ्यू देखिने, यस्तो राम्रो। यो रुखहरूले छेकेर हो क्या, त्यो पारीको गाउँहरू कस्तो राम्रो। म जहिले पनि के भन्छ उसमा पोखरी छापा आउँदा के भन्छ, बाँके आउँदा चाहिँ भ्यू हेर्छु, यस्तो राम्रो देखिन्छ, नजिकबाट हेर्नु गाह्रो छ। बिरालोले बाटो काट्यो, पखन पखन ढुङ्गाले। यो बिरालोले पखन पखन ढुङ्गाले। कस्तो घिनलाग्दो बाटो बिरालो। यता फेरि हरियाली जङ्गल, सालको सालै सालको बनाइ। यो चाहिँ के सन्चो स्कुल अहिले त पढ्दैन त्यहाँ नि, पुरानो भइसक्यो।
ए।
कुर्र गरे। वाउ, यताबाट देखिँदो रहेछ नि त। तर यो गाउँहरू यो रुखहरूको टुप्पाले गर्दा हेर्न पाइनँ क्या, रुखै रुख छ नि त। सक्यो जस्तो छ अब। आमा, अब त फेरि यस्तो बाटो छ, राम्रो बाटो सक्यो साथीहरू। अब यस्तो बाटो छ, अलि तलसम्म मात्रै हो। यो पनि खासै नराम्रो त होइन, यतिको त ठिकै हो नि है बुढा गाउँको बाटो।
यो कुरो त बहुत राम्रो हो।
अनि यतिको बाटो भए चाहिँ चल्छ है साथीहरू। बाबुसँग पहिलोचोटि हो बाइकमा गएको चाहिँ, अस्ति एकचोटि गएको गाडीमा यस्तो झ्याउ भयो क्या, सिट पनि नपाउने, फेरि गाडी धेरै चेन्ज गर्नुपर्ने। टाढाको माइत भएपछि गाह्रो छ, गाह्रो छ, घरिघरि माइत जान पनि नपाउने, नमिल्ने, नसकिने। अनि अहिले चाहिँ हामी बाबुलाई बाइकमा लिएर गएको छौँ। अब कस्तो हुन्छ बाटोतिर, नभए अब फेरि बाटोतिर गएर गाडीमा जानु पर्ला आमा छोरा चाहिँ। कस्तो दामी छ।
आठघरबाट माथि छ अलिकति। अँ त्यही हो। हाम्रो यता चाहिँ पुरै सालघारी हो क्या, वनै सालघारी। आमामा जता गए पनि सालै साल सालै साल। वाउ हेर्नु न, वाउ यस्तो खतरा भ्यू हेर्न पाएको छ। अहिले त मजा भएको छ, तर मेरो छोरालाई चाहिँ चिसो हावाले हानेन, त्यही पनि न्यानो लुगा त लगाइरहेछु, त्यही पनि बच्चाहरूलाई त चिसो हुन्छ नि त। बेलुका मजाले गएर मसाज गरिदिनु पर्ने छ मेरो बाबुलाई चाहिँ।
त्यही भएर फलफुल हेर भनेर।
हाम्रो चाहिँ अपलोड बाटो नि यत्तिको चाहिँ छ क्या, यत्तिको भए त भइहाल्यो नि है, त्यो गन्द्रङ गन्द्रङ छैन नि। यस्तो मजा। यो वनमा चाहिँ छ्याक छ्याक्कै कटुस पाउँछ साथीहरू। हाम्रो गाउँमा चाहिँ कटुस पाउने सिजनमा यति धेरै धेरै बोरा बोरा टिपेर बेच्छु भने पनि पाउँछ क्या। धेरै जसो साल र कटुस हुन्छ नि पुरा वनै कटुस, कटुस र साल मात्रै। अब यति अलिकति मात्रै हो, फेरि अप्ठ्यारो बाटो तल पुगे चाहिँ पछि चाहिँ फेरि पिच नै छ भयो।
यो हाइवे खतरा
ल जमिन ऊ यहाँबाट चढ्ने। ए हामी चाहिँ डुम्रे काटिसक्यो नि सबै, अब डुम्रे सबै काटिसक्यौँ। अनि यहाँ चाहिँ उता माथिको त्यो चाहिँ बन्दीपुर जाने केबुल कारको घर अरे मेरो बुढाले भन्नुभएको। अनि यो चाहिँ तलपट्टिको, उता माथिको चाहिँ डुम्रे, यो चाहिँ माथिको हो। यो चाहिँ बन्दीपुर जाने बाटो, डुम्रेभन्दा यतापट्टिबाट डाँडा हेर्नु। खै त केबुल कार हिँडिरहेछ बुढा है, कस्तो राम्रो देखेको। हामी चाहिँ डुम्रेबाट काटेर हिँडिरहेछ। मेरो छोरा चाहिँ यहाँ के हेर्दैछ भने गाडी बाइकहरू हेर्दैछ। अनि गाडी बाइकमा गीतहरू बज्यो भने चाहिँ सबै बच्चाले हेरिरहेको कि यस्तो राम्रो देखिन्छ। केबुल कार चढेर कस्तो राम्रो बनाएको नि बाटो, कस्तो राम्रो नि बाटो। उतैसम्म उतै त्यस्तै हो। ए राम्रो रहेछ हौ बुढा। हामी चाहिँ यहाँ ऐनामा छौँ, बाबु र म चाहिँ। मेरो बुढाको चाहिँ त्यहाँ मात्रै देख्दैछ।
बाइक
अब आफू कहिले आउँछ यो म पहिलोचोटि दमौली आउँदा कि बुढा मैले याद गरेको पहरा भनेको यही हो क्या। ए अनि के भन्छ अरे त्यो स्कुटरहरूको लाइसेन्स निकाल्छ हामी, अनि तिहार लाग्दै होला नि त। यो पहरा हो क्या मैले याद गरिराखेको पहरा भनेको। पहिलोचोटि मेरो बुढालाई भेट्न आउँदा यता गण्डकी यता पहरा, यस्तो राम्रो छ। यो कुन नदी हो? मर्स्याङ्दी हो? मर्स्याङ्दी। यहाँ चाहिँ बस स्टेसनहरू मान्छे राख्ने ठाउँ। अब चाहिँ हामी कता गएर पुग्छौँ अनि त्यहाँपछि हामी चाहिँ अब आफू खैरेनी आइपुग्न लाग्यौँ।
अल्छी लाग्छ होला हौ बुढो यो बाटो धरर धरर गरेर जानु। म त पोहोर दसैँमा जाँदा त यस्तो झ्याउ लाग्यो होइन, कुन्ताको गाडी लागेको बेला जुन जतिखेर नि उफारेछ भन्छ। त्यो निदाउँछ भनेर होला कि है, त्यस्तो गरेको धरर गऱ्यो भने बिउजिन्छ। पेट्रोल पम्प ए भुइँ बज्दै रहेछ। अब खैरेनी आइपुग्यौँ। महँगो गर्छ भन्छ यसलाई, के किन्न हौ, चिनेको मान्छेले झन् ठग्छ कि। आएपछि लिएर जान्छ भन्छ। लाने अलिअलि। यो त बाटो होला भन्छु क्या, जहिले बिर्सिन्छ हौ। महँगो छ होला हौ त्यस्तो ठाउँमा त। अब हामी चाहिँ यहाँ अलिअलि फलफुलहरू किनेर लानु पर्यो। रोक्ने जबाउने ल मेरो छोरो। कहाँ किन्ने? मेरो हेर्नु न, मेरो हेर्नु। के लाने? स्याउ? स्याउ लाने? स्याउ। अलि टाढा भएको भन्। अब अर्को जिल्ला लाग्यो नि, गोरखा जिल्ला। अब चाहिँ हामी गोरखा जिल्लामा प्रवेश गर्दैछौँ। यो नदी चाहिँ कुन नदी हो बुढो? यो चाहिँ पुल हो। अब खैरेनी, ए अब खैरेनी पुल अनि बुढा यो। ठिक छ, हुन्छ। सरसामानहरू किने अलिअलि फलफुलहरू, अनि त्यसपछि हिँडेको। अब गोरखा जिल्लातर्फ प्रवेश गर्दैछौँ, माइती जिल्ला, गोर्खाको गेट। गोरखा जिल्ला। अघिसम्म के भन्छ तनहुँ जिल्लाको भिडियो गर्दै थियौँ, अहिले चाहिँ गोरखा जिल्लाको गर्दैछौँ। कस्तो दामी दामी डाँडा। माइत जानुपर्ने दुईटा जिल्ला, तनहुँबाट गोरखा जिल्ला जाँदैछौँ। तनहुँ जिल्लाबाट गोरखा जिल्ला जाँदैछौँ। मामा घर भन्दैछ।
रह्यो। यहाँबाट चाहिँ क्लियर देखिँदो रहेछ नि बुढा, कस्तो राम्रो देखिँदो रहेछ, देखियो। अझ यताबाट नि देखिन्छ। यो चाहिँ गोर्खा बजार हो। अब चाहिँ हामी गोर्खा बजार प्रवेश गर्दैछौँ। कति किलोमिटर? 1 किलोमिटर होला। सही कुरो ब्रो, सही कुरो। ल है साथीहरू, गोर्खा बजार छिर्यो हामी चाहिँ। गोर्खा हस्पिटल त माथि जस्तो लाग्यो, यहाँ पो रहेछ। हाम्रो घर जाने बाटो त यही। शहीद गेट आइपुग्यो। अब हामी चाहिँ यहाँबाट यतापट्टि साइडतिर जानुपर्छ। खाना पो कहाँ खाने हो बुढा? यतापट्टि खाने? हाम्रो गाउँ जाने बसहरू चाहिँ यहाँ पाउँछ, यहाँबाट चढ्नुपर्छ। सोती माछी खोलाको गाडी तयार रहेछ। कुन चाहिँ ल झार पनि। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँ जाने बस स्टेसन आइपुग्यो। आमामा, चाक दुखेर हैरान भयो। झरे म त सानो उठ झर्ने। अब हामी बजार आइपुग्यौँ। राख्नु कता राख्नु मिल्छ? हामी चाहिँ गोर्खा बजार आइपुग्यो। अब यहाँ खाना खान्छु, त्यसपछि बल्ल हिँड्छु। ऊ खुट्टा दुखेर, चाक दुखेर हैरान भयो। के गर्नु? मेरो बुढा चाहिँ यहाँ पार्किङ गर्न लाग्नुभएको छ। हाम्रो लुगाहरू चाहिँ त झोलामा धुलै धुलो टाँसिन्छ भनेर प्लास्टिकमा बेरेको कि ऱ्याङकोटमा। हाम्रो गाउँ जाने गाडी चाहिँ यहाँबाट भेटाउँछ। यहाँबाट हो जाने अनि झर्ने ठाउँ पनि यही हो। आउनु त यता सानो र अब मामी उठ।
बाबुले दाल भात दाल भात हुन्छ
सबै खाइदिउँला होइन त, मेरो हालत यस्तो
उसमा दाल भात हुन्छ भेजमा
के छ हुन्छ।
कहाँ हो यसले छड्की गएपछि चाहिँ उस हुन्छ नि। बाबुले उठाउनु त
त्यो पछाडि खोलिदिनु त, पहिला यसलाई सजिलो भएर सुताउनु उता सुताइदिनु, तर म आइरह त।
यहीँ सुताइदिनु नभए यहाँ सुताइदियो, हामी यता बस्छ। खोलिदिनु तल कि छैन, एकछिन म गर्छु।
ल ल यता सुताउनु, बाबा खोलिदिनु त।
फेरि खानु पऱ्यो भनेर।
यस्तो पनि खोल्दैन एकछिन। एकछिन सुते दुईचोटि सुतेकोलाई त मजा भएको क्या हो। अनि सुत्दै सुत्दै गरेको
के हाल्दै मेरो
अङ्गुर बाबुको निकालेर खाँदै गर्छ त उयो आफै दिएन भने।
त्यो पनि झोल्या भएर बरु यहाँ सस्तो रहेछ नि।
होइन, सब फरक छ नि, देख्नु होइन?
स्याउ त्यही हो क्या, त्यो 300 कति भन्नु होला कि
होइन हो र? होइन होइन, त्यो त राम्रो खालको हो नि, त्यहाँ 280 भनेको खालको हो।
त्यस्तै हो कि चाइनिज स्याउ हो कि त्यो।
ए हामी चाहिँ खाना खान बसेको अब होटेलमा। मेरो छोरो चाहिँ सुतेछ, दुईचोटि सुतिसक्यो मेरो बाबु चाहिँ।
आमा झर्ने भएर महँगो हुन्छ कि।
त्यहाँ सुत्दैछ, एकछिन नाना खोलिदिएको। अब हामी चाहिँ खाना खान्छौँ। मेरो हालत चाहिँ यस्तो छ, मैले आज सिन्दुर लाउँछु भनेको निकाल्न त निकालेको थिएँ, बिर्सिएछ, हिजोको छु। अब हामी चाहिँ खाना खान्छौँ। भयो, अब उठ्छ कि एकछिनमा, फेरि भात खाँदा खाँदै उठ्यो भने हिँडिजान्छ। मेरो छोरो चाहिँ यहाँ एकछिन सोफामा सुताइदिएको। अब हामी चाहिँ खाना खान्छौँ। मेरो ह्यान्डसम बुढा चाहिँ यता हुनुहुन्छ। ए पानी आयो। हामी चाहिँ गोर्खाबाट खाना खाएर अहिले चाहिँ 1:30 भयो, 1:30 भएर 1:30 हुन लाग्यो होला। खाना खाएर हिँडेको। यो चाहिँ गोर्खाबाट आरुघाट जाने बाटो। यो बाटो चाहिँ कुनै कुनै ठाउँ चाहिँ राम्रै रहेछ, कुनै कुनै ठाउँमा चाहिँ सबै गाडी धेरै हिँडेर यस्तो हुन्छ हौ मेरो छोरालाई। गाडी धेरै हिँडेर होला, कस्तो धेरै बेरसम्म नबनाएर होला, रोडको ढलान गरेको बाटो पुरै, पिच गरेको बाटो पुरै के भन्छ उक्केर गइसकेको छ। त्यस्तो खालको र कुल्टी रहेछ। यति चाहिँ राम्रो छ। त्यहाँबाट उता चाहिँ कस्तो छ थाहा छैन, अब कस्तो खाले जानुपर्ने छ। जे भए नि गोर्खाबाट आरुघाटसम्म चाहिँ राम्रो हुनुपर्ने हो। फेरि त्यहाँबाट गाउँसम्म राम्रो नभए नि यहाँको बाटो नि राम्रो छैन रहेछ। हजुर, के देखा? ए अँ मैले अठ्याएको छु नि। मेरो छोरो चाहिँ अप्ठ्यारो भएर हो कि के भएर हो कि खाँदै उठिदिएको।
आउँछ र हुत्त हुत्त होला।
यो चाहिँ गोर्खादेखि आरुघाटको रोड हो। कुनै कुनै ठाउँ त यस्तो नराम्रो छ कि पुरै पिच बाटो पनि सबै उक्किएर धुलो र धुवा रहेछ। हाम्रो उताको बयान गरेको हुन्छ होला फेरि। उताको गाउँको बाटो जति पनि छैन क्या। ओहो, सिङ्गा आयो होला छोरा। उनीहरू फेरि नुहाइधुवाइ कार्यक्रम। यो चाहिँ के गाउँको होला, के बजार होला।
अब 82मा 40,000 30-40 हजार थप्यो भने त आइहाल्छ नि भन्नु।
यहाँबाट चाहिँ यस्तो राम्रो हिमालहरू देखिरहेछ क्या दुई ठाउँमा। अनि यो हिमाल चाहिँ मनसलु हिमाल हो कि गणेश हिमाल हो कि म चाहिँ कन्फ्युज भएँ।
मामा आउँछ भनिरहेको छ,
हामी चाहिँ अब यो डाँडाबाट जान्छौँ। यो चाहिँ घाम्पेसाल हो, यो चाहिँ गणेश हिमाल हो कि जस्तो लागिरहेछ मलाई।
डुम्बालाई सोध्न लगाउनु, सोध्न डुम्बाले सोधिहाल्छ मान्छे डुम्बाले।
अब हामी चाहिँ जान्छौँ, हेर्दै गर्नुहोला।
म चाहिँ कहाँ थाहा हुन्छ।
ठाउँको वारिपट्टि पारिपट्टि धादिङ जिल्ला, वारी चाहिँ गोर्खा जिल्ला। अनि यो देखेपछि के भन्छ बुढा के हो रे यो देखेको डाँडा चाहिँ घ्याम्पेसाल हो। अहिले चिसो हावा आएपछि बल्ल निन्द्रा भाग्यो, नभए निन्द्राले नै पारेको, गीत गाउँदा नि हुँदैन, के गर्दा नि हुँदैन। गाह्रो छ, गाह्रो छ। चाक दुखेर फेरि यस्तो। हामी गाडीमा आएको भए चाहिँ याद नपरेको होला नि। हाम्रो गोर्खाहरू घरको बाटो चाहिँ यस्तो छ साथीहरू, अलिकति पिच छ अनि फेरि यस्तो छ, यस्तो छ, अनि फेरि अलिकति पिच छ अनि फेरि सबै उक्केर गएर पक्रक पक्रक भएर खाल्टा र खुल्की छ। हेभी नचलाउने यतातिर। अब यहाँबाट चाहिँ यता कि उता हो, यस्तो राम्रो भ्यू देखेछ। हिमाल देखिन्थ्यो कि हिमाल पुरै छिपेको छ। ल अब चाहिँ यस्तो खतरा घुत्रुक बाटो छ है। गिटी त हाल्यो रहेछ, ठुलो खाले गिटी हालेछ कि है बुढा। अब त धुलो र धुवा के गर्नु, गाह्रो छ। हिजो त पानी पर्छ जस्तो भएको थियो, आज यताको भ्यू चाहिँ यस्तो छ साथीहरू। घ्याम्पेसालबाट देखिने भ्यू चाहिँ खालि भ्युज मात्रै आउँछ। अहिले त यताको बाटो पनि बनाएछ। कति डाँडामा कति धेरै रुखहरू कस्तो राम्रो। यत्रो यत्रो खाल्टो छ है। त्यहाँदेखि कस्तो टाढो हेर्छ।
आरुघाट नि भीमसेन थापा भयो यहाँसम्म, भीमसेन थापा। यो चाहिँ स्कुल खोला। अब हामी आरुघाट प्रवेश गऱ्यौँ, आरुघाट गाउँपालिका। अब आरुघाट चाहिँ यो डाँडाभन्दा अलिक उतापट्टि छ। ए बेबी नउफ्रिनु छोडो, त्यसलाई नि अप्ठ्यारो भयो होला नि बिचरा, हामीलाई चाक दुखे जस्तै है, हामीलाई चाक दुखे जस्तै बेबीलाई नि अप्ठ्यारो भएको होला नि बिचरा। भन्न झन् सजिलो बस्देखा भन्ने नि। अब आरुघाट आइपुग्न लागेको र अब आरुघाट गर्ने हो, एकछिन अनि जाने हो।
गर्मी होला,
आरुघाट त गर्मी हो नि त बुढा, फेरि खतरै।
के हो?
अनि सामानहरू हेर्न जानु परेन, गाडी सोध्न जानु परेन, चोकमा त पुग्नु पऱ्यो नि। यता माथि हो क्या हामी जाने चाहिँ। यता चाहिँ आरुघाट बजार हो, पुरै जङ्गलले घेरिरहेको छ। यो आरुघाटको चाहिँ दुई ठाउँ छ कि, उता गण्डकीभन्दा पारि चाहिँ धादिङ जिल्ला हो, गण्डकीभन्दा वारि चाहिँ गोर्खा जिल्ला।
कताबाट जाने? कताबाट जाने?
उताबाट गएर पहिला चोकमा पुगेर गाडी सोधौँ न। ए गाह्रो छ क्या बुढो, यस्तो छ बजारको बाटो, के गर्नु र। म पहिला फिल्म हल यहाँ थियो कि भन्छ, दिदीहरूले हेर्थ्यो अरे भन्छ, कोठा लिएर बस्दा। अब त सानै थियो, अहिलेसम्म फिल्म हल भन्ने छिरेको छैन। 25-26 वर्ष पुगिसक्यो, फिल्म हल कस्तो हुन्छ देखेकै छैन। मै मात्र होला अहिलेसम्म यत्रो उमेरसम्म नहेर्नु हलमा गएर फिल्म हल।
गर्मी हुन थाल्यो यहाँ।
ए आरुघाटको बाटो यस्तो छ, तर यो मेन होइन नि त, उता कस्तो छ कुनि। पहिला त भित्रको बाटो नै यस्तै थियो हो। अब हामी यहाँ चोकमा बस्छौँ एकछिन, अनि त्यसपछि गाडी पायो भने गाडीमा जाने भनेको। यता माथिको बाटो त राम्रो छैन कि खासै, अनि अब गाडी सोध्छौँ।
पिकअप लाग्ने ठाउँमा जाने हो?
टिकट यहाँबाट त टिकट काट्दैन होला नि, जो अघि त्यही भाग्यो होला नि।
पिकअप के पिकअप?
ए हो नि, त्यहीँ पाउँछ, त्यहीँ गएपछि त्यहीँ पाउँछ, पिकअप पायो नि त्यही पायो। हामी चाहिँ आरुघाटको चोकमा आइपुग्यौँ। आरुघाट बजार यस्तो छ, पुरै बन्द रहेछ क्या हो। गोर्खा त खुलै थियो नि। आफ्रिक त हो। कति बजे जान्छ हो र? हुन त रहेछ। अब सबै रेडी भइसक्यो जस्तो छ, हामी कलर किन्न नजाने, तर यिनीहरू जान रेडी भए मात्रै, अहिले त जाँदैन। सोध्छु क्या है, सोधौँ। हाम्रो गाउँ जाने बाटो चाहिँ यता हो, गाडीहरू चाहिँ यिनीहरू यो। सोधौँ हाम्रो।
यसमा जाने कि ठुलो
खोइ पुरै प्याक छ यहाँ त, अगाडि त पाउँदैन, गयो भने पछि हो।
ठुलो होइन त।
अब हामी चाहिँ यहाँ गाडीहरू सोध्नु पऱ्यो यसो, त्यसपछि हिँड्छौँ। आरुघाट बजार चाहिँ यही हो। यो देखेको चाहिँ गणेश हिमाल हो। हामी चाहिँ आरुघाटबाट माथि अब गाउँतिर लागेको, कन्टिन्यू गर्नु पऱ्यो क्या हिजोको मोबाइल बन्द गरेर त। यो ठाउँलाई चाहिँ के पो भन्थ्यो, के भन्छ, फुलपाती। यो ठाउँको नाम चाहिँ फुलपाती हो, फुलपाती हो कि के पो भन्छ हौ, बिर्सेँ मैले नाम पनि। अनि हामी जानुपर्ने चाहिँ यो डाँडाभन्दा पारिपट्टि हो। यो देखेको डाँडा चाहिँ आरबाङ हो। हाम्रो गाविस चाहिँ पहिला यहाँ थियो, आरबाङ गाविस। अहिले चाहिँ आरुघाट गाउँपालिका भएको छ। यहाँबाट चाहिँ गणेश हिमाल यस्तो राम्रो देखिन्छ है।
यता देखेको चाहिँ बुढाथुम, यता देखेको गाउँहरू चाहिँ। अनि उता चाहिँ गङ्गा जमुना, गङ्गा जमुना चाहिँ पुरा अघि त राम्रो थियो, अहिले बेसी देखियो। यताको देखेको चाहिँ देउराली, यो गाउँहरू चाहिँ। अब हामी चाहिँ यत्रो बाटो घुमेर जानुपर्छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। मेरो मोबाइल झोलामा छ कि छैन होला बुढाको, दुईवटा मोबाइल। त्यो घाम चाहिँ, यो चाहिँ आरबाङ स्कुल हो, हामी चाहिँ आरबाङ चढिसक्यौँ। त्यहाँ हिमाल चाहिँ यस्तो राम्रो देखिरहेछ नि। अब रात पर्न लाग्यो नि त, 6 बज्न लाग्यो, त्यही भएर अब चाहिँ हाम्रो गाउँतिरको बाटो देख्छ, गाउँ देख्छ यहाँबाट चाहिँ। यो चाहिँ आरबाङ भयो, हाम्रो गाउँ चाहिँ ऊ त्यो पारी हो। अझै पनि 1 घन्टा लाग्दैन होला नि, अब त
20 मिनट
20 मिनट जति लाग्छ। बाटो घुमाएर छ क्या, फेरि बाटोको हालत यस्तो छ, हाम्रो गाउँको बाटोको हालत यस्तो छ।
10-15 मिनट।
कार्तिकमा कुकुरहरू यस्तो हुन्छ यहाँ बाटो बाटो चाहिँ।
बाजेले हाई भन्दा राम्रो।
यता चाहिँ हाम्रो माइतको डाँडा काँडाहरू हो, यो पारीको चाहिँ हाम्रो गाउँभन्दा माथि चाहिँ अरू गाउँहरू छैन, पुरै जङ्गलै जङ्गल हो। बाटो चाहिँ यस्तो छ, यो त धन्न राम्रो हो, नराम्रो बाटोमा चाहिँ भिडियो गर्न नसकिने भएर मैले गरेको छुइनँ। यो चाहिँ अलिक गर्न मिल्ने खालको बाटो रहेछ र अनि गरेको। मान्छे पो अठम्की के भन्छ,
मोबाइल
मोबाइलको अठम्की हुन्छ नि त नराम्रो बाटोमा त, अनि त्यही भएर त्यहाँ उता चाहिँ थुमी, अनि यहाँ तलको चाहिँ सेखा गाउँ हो, अनि यता देखाएको यो देखेको चाहिँ भोक्तेनी हो।
के
यस्तो यता त रातैन।
मान्छे आएर कस्तो बस्छ
भोक्तेनी गाउँ चाहिँ यताबाट यस्तो देख्छ।
धान पुरै
यता चाहिँ पयालै धान पाकेर यस्तो राम्रो भएको छ। हामी चाहिँ अँध्यारै भइसक्यो, अब लगभग 6 बजिसक्यो।
पुग्न लाग्यो। लगभग 5-10 मिनट
यस्तो जङ्गल छ। यो चाहिँ उत्तिस झाडी हो। पहिला पहिला त बारी थियो के अरे, आजभोलि त यस्तो झाडी भइसकेको छ। हामी चाहिँ आफ्रिक गाउँ आइपुग्न लाग्यौँ।
गेट आउनु लाग्यो, गेट आइपुग्यो।
अनि मेरो गाउँ चाहिँ यता हो, माइती गाउँ चाहिँ यो हो। अनि हामी चाहिँ आफ्रिकको गेट प्रवेश गर्दैछौँ। यो गाउँ चाहिँ मेरो मामली गाउँ हो। यस्तो राम्रो छ, तर यहाँबाट त यस्तो सम्म भएर देखिँदैन नि त, माथिबाट त राम्रो देखिन्थ्यो। जति देख्यो उति भिडियो गरेछौँ। यो चाहिँ आफ्रिकको गेट, मेरो माइत चाहिँ यता। अब हामी अझै यत्रो बाटो खोलाको बाटो घुमेर त्यहाँ पुग्नुपर्छ। अँध्यारोले बत्ती पनि बलिसक्यो, सबै ठाउँ बल्न थालिसक्यो। बाटोमा चाहिँ यस्तो छ। मेरो छोरा हेर्दै होला मेरो बाटो। सम्म भइरहेको है कतिर मजाले। यहाँतिर चाहिँ पुरै धान पाकिसकेको रहेछ क्या, यस्तो राम्रो पयालै देखेछ। यो ठुलो रुख चाहिँ म यत्रो हुँदादेखि थाहा पाएदेखि यत्रोको यत्रै छ, जस्तो छ त्यस्तै छ क्या यो रुख। हेर्नु न कस्तो छ रुख पनि फेरि। म सानो हुँदादेखि मामा घर आउँदादेखि थाहा पाएको रुख यस जस्तोको त्यस्तै छ। ए यहाँको बाटो यस्तो छ, के गर्नु गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
यतिको त राम्रो हो
अब एकैचोटि उता
आफूको
अब चाहिँ आफ्रिकको 22 धारा छिर्न लागेछौँ। यहाँ बाटोबाट चाहिँ देखिँदैन, उता कुनामा छ। अब अहिले गएर देखाऊँ भने यहाँ रात परिसक्यो।
मिटिङ, म चाहिँ मिटिङसँग भेटाइदिने विचार गरेको।
मेरो बुढाले चाहिँ मलाई मितिनसँग भेटाइदिने अरे। मेरो मितिन चाहिँ यहीँ हुनुहुन्छ, तर पनि हामी नभेटेको चाहिँ धेरै भइसक्यो भन्दा पनि लगाएकोबाट भेटेकै छैन। 10-15 वर्ष भइसक्यो हामीले मितिन लगाएको चाहिँ।
यो ठाउँ चाहिँ यस्तो राम्रो छ। उता माथि धाराहरू पनि छ, 18वटा धाराहरू पनि, तर हामी जान पाएनौँ, भ्याएनौँ, रात परिसक्यो, त्यही भएर कुनै दिन देखाउँला। यता चाहिँ आफ्रिका हो यो चाहिँ। ए यहाँ खाल्टा र फुल्टी छ। बाटो चाहिँ यस्तो छ, हाम्रो बाटो चाहिँ यस्तो छ। यहाँतिर चाहिँ पुरै धान पाकेर पयालै भएको रहेछ कि सबै काट्नुपर्ने भएर चाहिँ बुढा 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 यस्तो बाटोमा चाहिँ यस्तो पो हुन्छ रहेछ, गाह्रो छ।
बाटो पनि
लाइटै बाल्नुपर्ने अवस्था आयो, रातै परिगयो है। यो चाहिँ अफ्रिका हो। यहाँ चाहिँ रोटेपिङ पनि रहेछ। कुखुराहरू टुइँ टुइँ झुन्डिरहेछ। यो माथिको चाहिँ देवीथान, यताको चाहिँ ठुलो गाउँ हो। अनि माथिबाट देखाउन, यही पसल हो जस्तो लाग्छ, छैन जस्तो छ। मिति मिति मामा मात्रै रहेछ। जान्छ
बाटो पनि हो।
उक्लिने जाउँ, उक्लिकिन न त, यत्रो सामान बोकेर किन हिँडिरहने है?
गाडी आउँछ होला नि।
हजुर जाने। यो चाहिँ आफ्रिक गाउँ। हामी चाहिँ यहाँ बाजे बोजूलाई भेटेर जानु पर्यो भनेर बसेको। बोलाउने के त नि जाने भयो, नजाउँ होला, मिति नि छैन, माइत जानुभयो होला। हाम्रो बाजे बोजूको घर चाहिँ यहाँबाट ऊ माथि हो। यहाँबाट माथि चाहिँ बाइक जाँदैन, त्यही भएर हामी बुढाबुढी चाहिँ खुट्टाले हिँड्दैछौँ। यो उकालोको बाटो। हजुर हामी यही हो बाजे। कता गएर आउनुभयो बाजे? ए आफ्रिक गाउँ चाहिँ अहिले यस्तो देखेछ, उज्यालोमा भए भए कति राम्रो देख्थ्यो होला नि बुढा।
राति सब।
हामी चाहिँ बाजे बोजूको घर आइपुग्यौँ। हाम्रो बाजे बोजू चाहिँ के गर्दै हुनुहुन्छ बोलाउनु पर्यो, अँध्यारो भयो कि। यो चाहिँ हाम्रो बाजे बोजूको घर हो। त्यहाँ बाहिर बाहिर छ हेर्नु न, एउटा त्यही ज्याकेट भइहाल्यो, हालिदिनु न हालिदिनु बिचरा। हामी चाहिँ झोला बेसी मिलाउँदैछौँ। यो चाहिँ मामौली गाउँ। अँध्यारोमा भएर के पर्समा निकाल्नु नि, तपाईँकोमा छ कि छैन? ए निकाल्नु त्यसो भए मेरोमा त छ त छ, भित्र छ। यहाँ चाहिँ देउसी भैलो खेल्दै रहेछ अहिलेसम्म पनि। बाजे बुझ्यो भात खानुभयो? नानी म खोइ खोइ बत्ती लाइन छैन यहाँ। भात खानुभयो? खोइ बाजे बाहिर आउनु भन्नु त। भात खाँदै रहेछ, यति छिटो खाइसकेछ।
लेकमा आयो।
छिटो आउनु, हामी रात परिसक्यो, अब जान्छ हामी त घर। बाबुलाई घरमै छोडिराखेछ, पलातीलाई घरमै छोडिराखेछ।
बुझ्यो।
ऊ बुझ्यो रे।
अहिले।
आज त बुझिरह नि।
ऊ हाम्रो बाजे बोजू चाहिँ यता हुनुहुन्छ, खाना खाएर पनि बसिसक्नु भएछ क्या।
अब पर्खे बाउ पर्खे म
जुठो हात छ अरे।
यहाँमै बस्ने हो आज त।
बाबु छ सानो
बाबु उता छ, पाखरेमा छोडिराखेको छ, हामी बजार गएर आएको।
छोरा उता छ।
बजार पुरै आऊ
मेरो बोजू, आमाको आमा, उता बाजे हुनुभयो।
आज त बुझेर नि बसिरह्यो नि बाबु। आज त बुझिरह रुची खाने।
रक्सी खान्छ रे,
बेसी खान बुझ सानो उता बाबु छ कि सानो बाबु, सानो बाबु उता छ।
रक्सी खान्छ रे। पलाती उतै छोडिराखेछ क्या, पलाती पाखरेमा छोडिराखेछ। बाजे
बाजे छोरा ल
बाबु किन ज्यादा बाबु
ल, यता चाहिँ बाजे।
बस।
ल ल
आज त यहाँमै बस्ने नानी, आज त यहाँमै बस्ने हो।
जाऊ, एकछिन थुचुक थुचुक बसौँ।
बस
ल जाऊ। ऊ अर्को ज्याकेट पनि ल्याइदिनु बाजेलाई।
यहीँ बस्यो नि पो हुन्छ।
ल बाबु।
आजभोलि यतै पकाउनुहुन्छ कि के हो ग्यासमै?
उतै पकाउँछ नि।
यो चाहिँ हाम्रो बोजूहरूको घर, घर भन्दा नि घर चाहिँ उतै छ हाम्रो, उतै बाजे बोजू जानुहुन्न के।
बाजे कान्छाले किन्ने भनेर पठाएको पैसा तल अरू घरबाट किनेर ल्याइदिएको ज्याकेट।
आफै आफै
भाइले पैसा पठाएर किनेर ल्याइदिएको यो चाहिँ।
आफै आफै ल आज त म गुन्द्री बसेको त आउँदैन।
जाने अब रात पर्यो।
घोडे रङ
घोडे झन् खायो, झन् खानु खुला।
यहाँमा बात बस्नु रहेछ है, नत्र मैले भात चाहिँ पकाएर कुखुराको।
त्यही हो।
मैले खान्न, म त यो
कता भात तिन पकाउने अन्त जाने अब बिहानै आउने हो गाडीमा
यो चिज चाहिँ बाबु
ए
बस्नु।
अब चाहिँ तपाईँहरूलाई क्या यो छोड्या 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 हुन्छ, आज खायो भोलि खायो खानु पनि लाग्छ।
के नखाने, खाजा खाएर हो अघि नै भेट्नु पाइहाल्यो भइहाल्यो।
भोलि जाने रे।
पर्सि
पर्सि
बाहिर बाहिर यहाँ भट्टा मुसा भट्टा पिमी भट्टा पिमी नानी म ताटिया ओली भट्टा
भोलि यता आउँछ बाजे, भोलि यता आउँछ। ऊ मितिनीलाई भेट्ने रे, कति 12-13 साल भेटेको
भटमास छ
भट्टा
कता मितिनी
खै यता कता मितिनी छ भन्ने,
अब भात खान आइला भन्छ, बल्ल तल्ल भेडा भएको मान्छे
को छ त्यहाँ? मितिनी नाच्ने
मितिनी को
ऊ भट्टाङ
मितिनी को
के? ऊ त के भन्छ मामाको बुढी हो के, उता पसल छ नि चित्रेबाट बिहे भएको।
भट्टा पिमी सबै
उता
अब
कता कता
उता उता भान्सामा पसल छ त, छ अरे भन्छ, मैले नि देखेको छैन मितिन लाबाट यता।
भान्जा उता छैन,
उता गयो होला, सिधै गयो आइदिएको छ
भान्जा त्यो त उताको
अँ
त्यही भन्दा त दोकान सानो
मामा मात्रै देखेछ, देख्यो अनि त्यही भएर नबोलाएको के।
अनि खुसी हो र क्या।
रक्सी खानुहुन्छ होला नि त बाजे।
खाँदैन छेउमा तल गर माथि गर खान्छ नि बरा
छेउमा
त्यही गिलास
के भने नि गाना भुँडी
बनाउँछु।
जा जाऊ, नभइकन गफ गरेर पुगेन नि।
बरा मुई कै
जाउँ जाउँ जाउँ, ल जाने, ल जान्छ हामी त, हामी जान्छ।
कहिले उसो भने तिमीहरू फर्किन म नि।
ओ छामा छ खायो।
आन्छ भोलि आउँछ होला। ल गयो अब, ल
ल बाजे है।
ल ल ल
गयो, बसिरहनु। ल म आमाको मोबाइलबाट ज्ञान छामालाई फोन गर्छु, अनि तल रोडमा आउनु है।
ल।
ल जाउँ जाउँ, गयो बाजे, बाजे गयो है, बसिरहनु।
ल ल ल।
ल जाउँ, रातै पऱ्यो बुढा, जाऊँ अब।
मितिनीको